राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले निर्वाचनपछि नयाँ समझदारीका साथ मुलुकलाई अघि बढाउनु पर्ने बताउनु भएको छ। रूपन्देही 1का राप्रपा उम्मेद्वार प्रज्ज्वल बोहराको प्रचार प्रसारका लागि रूपन्देहीको धकधईमा आयोजित चुनावी सभामा बोल्दै अध्यक्ष लिङ्देनले 84को निर्वाचन 82मा गरेर मात्रै मुलुकको समस्या हल नहुने भन्दै निर्वाचनपछि सबै पक्षलाई मिलाएर नवीनतम समझदारीका साथ देशलाई अघि बढाउनु पर्ने बताउनु भएको हो। उहाँले निर्वाचन अघि नै राजा, राजनीतिक दल र नवयुवा पुस्ता बीचको नवीनतम सम्झौता हुनुपर्नेमा राप्रपाले जोड दिए पनि कसैले नसुन्नेको धारणा राख्नुभयो। अध्यक्ष लिङ्देनले मुलुकमा राष्ट्रिय समझदारी कायम गर्नका लागि दबाब पुग्ने किसिमले मतदान गर्न आग्रह गर्नुभयो। उम्मेद्वारले घर दैलोमा आएर नमस्कार गर्ने दिन फागुन 21 गतेसम्म मात्र भएकाले सोचेर मात्र आफ्नो मत सदुपयोग गर्न पनि उहाँले आग्रह गर्नुभयो। अध्यक्ष लिङ्देनले निर्वाचनपछि बलियो शक्ति भएर नवीनतम समझदारी दिने अवस्था सिर्जना गर्ने उल्लेख गर्नुभयो। रूपन्देही 1बाट राप्रपाका दिवंगत नेता दीपक बोहराका छोरा प्रज्ज्वल चुनावी प्रतिस्पर्धामा रहनु भएको छ।
त्यसकारण आफ्नो हात काटेर दिँदाखेरि, आफ्नो शक्ति हस्तान्तरण गर्दाखेरि कस्तोलाई दिइराखेको छु भन्ने कुरा हरेक मतदाताले सोच्नुपर्छ। आजसम्म हामीले झुटा आश्वासनमा, कहिले केही लिटर पेट्रोलमा, कहिले केही सय केही हजारमा, जाँड रक्सीमा, माछा मासुमा, नाता गोतामा अथवा बाउ बाजेले बोकी आएको पार्टी भन्नेमा हाल्दै आयौँ। अहिले पनि भोट आएको छ, त्यसमाथि पनि यो भोट विशेष अवस्थामा आएको छ। कारण यो भोटमा तपाईँले मतदान गर्नुभन्दा अगाडि हजारचोटि सोचेर मात्रै, हजारचोटि विचार गरेर मात्रै मतदान गर्नुहोस् भनेर आएको छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले भनिराख्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले ज्ञापन पत्र दियो, कहिले सडकमा प्रदर्शन गर्यो, कहिले संसदमा आफ्नो आवाज उठायो। तर हामीले पछिल्लो दिनमा अझ कसिएर भन्यौँ, ल देशको स्थिति एकदमै बिग्रिएर गएको छ। अब पनि तपाईँ नेताहरूले र खास गरी सत्तामा बस्नेहरूले नयाँ समझदारी गर्नु भएन, आफ्नो गल्ती सच्याउनु भएन भने देश दुर्घटनामा जानेवाला छ।
नेपालबहस टेलिभिजन, खोजमूलक पत्रकारिता।